नमस्ते साथीहरू, आज चाहिँ म आफैले पकाएको आफैलाई दामी लागेको कुराहरू देखाउँदैछु। आज चाहिँ म अलि सबेरै उठेर हिँड्दै हिँड्दै गएँ अनि यहाँ पर चाहिँ यो गाउँको लोकल कुखुराहरू पाउँछ क्या, अनि त्यहाँ चाहिँ गएर मलाई चाहिँ यसो हेरेको खुट्टा टाउको ल्याएर टक्क खान मन लाग्यो है। चट्ट धोइ पखाली गरेँ है, अनि धोइ पखाली गरिसकेपछि यसमा चाहिँ टक्क यो लेमन ग्रास भयो, अनि यो सुन्तलाको सुकेको बोक्रा, अनि नुन, अलिकति मसला त्यो बेसार त्यो गन्ध नआओस् भनेर टक्क हालेर अब यसलाई चाहिँ मैले उसिन्दैछु एकचोटि। ल गाइजहरू है त, यो स्टार भयो, स्टार यसलाई टक्क उसिन्ने हो एकचोटि। अनि यो चाहिँ लोकल कुखुराको मासु लिएको कि गाइज, अब यसलाई चाहिँ मजाले धोएर 2-3 प्याकेट बनाएर फ्रिजमा टक्क राख्ने हो। ल यो बोइल पनि भइसकेको छ गाइज, हेर्नुहोस् है यस्तो मजाले बोइल भएको छ। अब यसलाई चाहिँ म फेरि मजाले धोइ पखाली गरेर त्यहाँ भएको भुत्लाहरू फालेर चट्ट सफा बनाउँछु। अब चाहिँ यहाँ मेरै आलु, यो भनेको आलु भयो, अनि यो कारी पत्ता, टमेटो, अनियन, गार्लिक, जिन्जर है, खोर्सानी, अनि यो लेमन ग्रास है त गाइजहरू। ल यसलाई चाहिँ मैले धोइ पखाली गरेर चट्ट सफा बनाइसकेँ गाइज। अब चाहिँ यसलाई चाहिँ चपिङ गरेँ। अब सबै यो ह्यान्ड कट चपिङ गरेको है गाइजहरू, यो मेसिनले गरे होइन, म हातैले झ्याम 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 हानिदिएको। ल अब चाहिँ सबै कुरा रेडी भयो, अब पकाउने हो गाइज। तेल पनि खारिएछ। ल है, ल यसरी चलाउने हाल्ने साथीहरू, मजाले मिठो बनाएर खाने के। मलाई यो खानेकुरा बनाउनु सिक्दै गर्दाखेरि मेरो मास्टर, मेरो बोस बाबैले भन्नुहुन्थ्यो क्या, संसारको बेस्ट पर्सन त्यो पनि हो जसलाई चाहिँ आफ्नो खानाको परिकारहरू आफैलाई बनाउनु आउँछ भन्दै सिकाउनुहुन्थ्यो मेरो बोस बाबैले गाइज। त्यही भएर मोटिभेट हुँदै यसरी सिकेको, आज आफ्नो खाना आफैले बनाउन आउँछ। ल गाइजहरू, अब यो चाहिँ दामी पाराले चट्ट पाकिसकेको छ। अब यसमा चाहिँ मैले कोकोनट मिल्क हालेँ अनि अलिकति मकैको पाउडर, स्विटकर्न पाउडरलाई चाहिँ घोलेर हालेँ, दामी भएको छ गाइज। ल अब म चाहिँ चट्ट अब खाना थोरै खानुपर्छ गाइजहरू, भात धेरै खानुहुन्न है। चट्ट मैले प्लेटमा हालिसकेँ। अनि यो चाहिँ मैले आफैले बनाएको एक्सो चिली सस जो हो, तर यसमा अलिकति पकाउने तरिकामा सामान अलिक कम्ती भएको छ, तर यो दामी मिठो छ गाइज, आफैले बनाएको हो होइन। यसलाई चाहिँ त्यत्तिकै भातसँग मुसेर खाँदा पनि दामी टेस्ट छ है त गाइज। कोही कसैलाई बनाउने तरिका थाहा छैन भने, सिक्न मन छ भने मसँग सम्पर्क गर्नुहोला है। ल गाइजहरू, अब चाहिँ मैले यो टेबलमा रेडी गरेँ, अब चट्ट बसेर खाने हो। अब खाएको चाहिँ भिडियो म बनाउँदिनँ, किनभने मलाई मेरो साथीहरूलाई देखाइ देखाइ आहा कति मिठो आहा दामी भन्दै खाएको मलाई मन पर्दैन, त्यही भएर म खाइसक्छु। खाइसकेर अनि कस्तो हुँदो रहेछ म तपाईँहरूलाई अनुभव सेयर गर्छु है त गाइजहरू। ल साथीहरू, अब चाहिँ म खानाको लागि रेडी भएँ, म एकदम दामी पाराले हानिदिन्छु ल गाइजहरू।
रिल्याक्स। आफैले पकाएको आफैले दामी मिठो भयो गाइज, दामी मिठो भयो।